योजनाजी, welcome to Ace Countdown.
Thank you रियानजी।
सर्वप्रथम त तपाईँलाई बधाई छ, तपाईँको साननानी बोलको गीतको म्युजिक भिडियो हाम्रो काउन्टडाउनको नम्बर 1मा रहेको छ।
यो कुराले चाहिँ मलाई पनि एकदमै खुसी लागेको छ होइन। First of all thank you so much रियानजी, अनि एसी च्यानल हेरेर बस्नुहुने सबैजनालाई धन्यवाद मेरो गीतलाई यसरी हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अब म्युजिक क्षेत्र होइन मै व्यस्त हुनुपर्छ, पर्ने पनि हो। अब देशको अवस्था यस्तो छ होइन, त्यही पनि हामीले आफ्नो काम गर्न छोडेका छैनौँ। त्यही भएर म म्युजिक क्षेत्रमा, संचार क्षेत्रमा नै व्यस्त छु।
अलिकति विगतको कुरा गरौँ न हामी।
हजुर हजुर हजुर।
तपाईँको स्ट्रगलिङ डेजहरू, त्यो विगतको टाइमहरू कसरी सम्झिनुहुन्छ अहिले?
त्यो दिनमा अब मेरो फ्यामिली मेम्बर कोही पनि यो म्युजिक फिल्डमा हुनुहुँदैन थियो होइन। त्यो भएर मलाई सुरुको दिनमा म गीत गाउँछु भन्नलाई पनि सुरुमा घरमा त एकदमै गाह्रो भयो होइन। अब मेरो फ्यामिलीको इच्छा चाहिँ यो थिएन। पछि गएर मैले त्यसो भनिसकेपछि मात्रै, अब मैले गीत रेकर्ड गरिसकेपछि मात्रै ए गर्ने रहेछ भन्ने फिल फ्यामिलीलाई त्यसपछि भयो। मैले स्ट्रगल गरेरै आएको हो र हरेक नेपालीले स्ट्रगल चाहिँ गर्नुभएको हुन्छ आफ्नो पेसामा होइन, यसो हेर्ने हो भने, र मैले पनि गरेको छु।
तपाईँ सङ्गीतको अलावा एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर हजुर
मैले हाम्रो कार्यक्रममा पनि धेरैपल्ट दर्शकहरूलाई भनिरहेको थिएँ, निकै नै राम्रो सञ्चारकर्मी हुनुहुन्छ तपाईँ।
हजुर,
यो क्षेत्रको बारेमा चाहिँ अलिकति के भनिदिनुहोस् न।
thank you. सबैभन्दा पहिला त म गायिका नै हो होइन। मैले एल्बम गरिसकेपछि त्यो रेडियोमा जुन इन्टरभ्यूहरू भयो होइन, खासमा कसरी चाहिँ सञ्चार क्षेत्रमा जाउँ भन्ने फिल भयो भने मैले रेडियोमा इन्टरभ्यू दिइरहँदा, खासमा चाहिँ कान्तिपुर एफएममा एम सुवेदी दाईको चाहिँ म फ्यान नै थिएँ एकताका होइन, र अहिले पनि छु। दिइरहँदाखेरि चाहिँ यो रेडियोमा म पनि बोल्न सक्छु नि होइन, इन्टरभ्यू त दिइरहेको छु भने अब यो प्रोग्राम चलाउनु कुन ठुलो कुरो होला र भन्ने लाग्यो। त्यसपछि मैले काठमाडौँ ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै काठमाडौँ आएर रेडियोको ट्रेनिङ लिएर त्यसपछि रेडियोमा बोल्न थालेँ। 3-4 वर्ष रेडियोमा काम पनि गरेँ। त्यसपछि टेलिभिजनमा, अनलाइनमा हुँदै अहिले चाहिँ अब सञ्चार क्षेत्रमा यसरी नै आएको।
तपाईँलाई हाम्रो नेपाली म्युजिक इन्डस्ट्री कस्तो लागिरहेछ?
अब म्युजिक इन्डस्ट्री त हेर्नुहोस्, इन्डस्ट्री आफैमा हाम्रो देशमा एकदम गाह्रो छ सञ्चालन हुनको लागि होइन। यो अब इन्डस्ट्री एउटा उद्योगको रूपमा एकदमै हुन्छ नि, एकदमै गाह्रो छ होइन। यो उद्योग बनाउनमा पनि अग्रजहरूले केही भूमिका पक्कै पनि खेल्नु भएको छ होइन। भने त गीत गाउनु भनेको रमाइलो गर्नु हो मात्रै भन्ने पनि थियो होइन। यो पनि एउटा पेसा हो होइन। म्युजिक इन्डस्ट्री भनेर उद्योग मानिसकेपछि चाहिँ यसलाई पनि होइन फाइनेन्सियल्ली हरेक कुराबाट हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो कुरा चाहिँ अझै पनि गीत गाएर पनि हुन्छ र इन्कम हुन्छ र भन्नेको सङ्ख्या एकातिर छ भने अर्कोतिर हातमा गर्न सक्नेले चाहिँ यसलाई उद्योगको रूपमा लिएर अघि पनि बढ्नु भएको छ र हामी पनि पेसा नै बनाएर अघि बढिरहेका छौँ होइन, बढिरहेकी छु म पनि। र ठिकै छ, अब राम्रो गर्नु पऱ्यो नि त होइन, फिल्टर होला नि त यहाँ त, जे पाए त्यही पनि छ नि त म्युजिक इन्डस्ट्रीमा। त्यही भएर राम्रो गर्नेहरू अगाडि आउनु होला, नराम्रो गर्नेहरू फिल्टर भएर पछाडि रहनु होला।
फाइदा चाहिँ कतिको देख्नुहुन्छ लाइक गीत निकाल्ने अनि फेरि म्युजिक भिडियो निकाल्ने, यति धेरै लगानीहरू बढिरहेछ होइन, यसको फाइदा चाहिँ तपाईँ एज अ सिङ्गर होइन कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर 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 हजुर। अब फाइनेन्सियली त एकदमै गाह्रो छ हेर्नुहोस्, सजिलो चाहिँ छैन। अब लिङ्क क्या, अब हाम्रो हरेक कुराहरू चाहिँ हाम्रो नेपालमा चाहिँ लिङ्कमा चलिरहेछ क्या। ऊभित्र के क्वालिटी छ भन्दा पनि उसको कति लिङ्क छ, उसको पिआर कता कता छ, त्यस्तो कुराहरू हेरिन्छ। यसले गर्दाखेरि चाहिँ एउटा राम्रो प्रतिभा भएको मान्छे पनि मैले चाहिँ केही मान्छेहरू चाहिँ पछि पनि देखाएको छु होइन। मेरो केसमा नभइकन अन्य केही हुन्छ नि एकदमै राम्रो होइन, धेरै राम्रो स्वर हुनेहरू, उहाँहरू चाहिँ एकदम राम्रो प्रतिभा हुनेहरू, गर्न सक्नेहरू पनि ब्याक साइडमा हुनुहुन्छ। अब हाम्रोमा चाहिँ यस्तो खालको लिङ्क छ कि अब चिनजानको आधारमा ऊ ठिकठाक छ, ऊ एकदमै राम्रो छ भने ऊ ठिकठाकलाई लिने अनि राम्रोलाई ऊ गर्ने पनि छ। हुन त अब यो कुराहरू एक किसिमले राम्रो पनि होला र यसका फाइदा बेफाइदा आफ्नै ठाउँमा छन् र लिङ्कमा चलिरहेको छ म्युजिक इन्डस्ट्री, हरेक इन्डस्ट्रीहरू हाम्रो देशमा चाहिँ त्यसरी नै भइरहेको छ। र अब एक दिन चाहिँ अब क्वालिटी हुने अघि आउनुहुन्छ होला होइन, नहुने पछि पर्नुहुन्छ होला र क्वालिटी हुने पनि अघि पनि हुनुहुन्छ।
तर जस राम्रालाई भन्दा हाम्रालाई चाहिँ प्रायोरिटी दिने यो ट्रेन्ड तपाईँ मान्नुहुन्छ?
यो चाहिँ एकदमै एकदमै मान्छु म, यो चाहिँ छ, केहीले नमान्नु होला होइन, तर विशेष गरी चाहिँ राम्रोलाई भन्दा पनि हाम्रोलाई चाहिँ प्राथमिकता दिने कुराहरू चाहिँ छ।
त्यसो भए तपाईँ एज अ म्युजिसियन होइन, एज अ सिङ्गर, अब जति पनि नयाँ प्रतिभाहरू आउने क्रम छ, आउन चाहिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो सजेसन दिन चाहनुहुन्छ, के गर्नु पर्ला?
हजुर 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 हजुर। सजेसन सबैभन्दा पहिले चाहिँ म स्ट्रगल गर्न सक्छु भन्ने सोच बनाउन आवश्यक छ होइन। गाह्रो छ, अब एउटा गीत गाउँछु अनि सुपर हिट हुन्छु भनेर चाहिँ कल्पना नगर्नु होला। अहिले त एकदमै हाई कम्पिटिसन छ अनि हरेक कुराहरू गाह्रो छ। फाइनेन्सियली पनि एउटा राम्रो गीत तयार पार्ने हो भने तपाईँले कोही लिङ्क ल्याउनु भएको छैन, चिन्जान छैन भने त 40-50 हजार त अडियो रेकर्ड गर्दै जान्छ होइन। अनि त्यसपछि भिडियोको कुराहरू हुन्छ, अब अडियो मात्रै गरेर भएन, त्यसपछि प्रमोसनको कुराहरू हुन्छ होइन, धेरै कुरा छ। त्यो कारणले गर्दाखेरि सोच विचार गरेर अब प्रतिभा भइसकेपछि त होइन, त्यो आउँदाखेरि चाहिँ यो क्षेत्र राम्रो पनि छ, आउनुहोस्।
ओके, ब्याक टु तपाईँको सान्नानी भिडियोमा जाउँ हामी।
हजुर।
यो भिडियो मेकिङको टाइम अनि यो गीत मेकिङको टाइम यसलाई कसरी लाइक कसरी सम्झिनुहुन्छ तपाईँ?
हजुर। यो चाहिँ दसैँभन्दा अलिकति अगाडि सुटिङ भएको यो म्युजिक भिडियो चाहिँ। यो चाहिँ कसरी भने त्रिभुवन पार्कमा सुटिङ भएको हो। यसको एक साता अगाडि सुटिङ गर्ने भनेर हामीले फिक्स गरेको थियौँ फराज अर्पण दाईसँग, र मोडल वर्षा हुनुहुन्छ अनि सङ्कल्प श्रेष्ठ भाइ हुनुहुन्छ। सङ्कल्प भाइ र म मिलेर सल्लाह गरेर अब भिडियो बनाउँछ के गर्ने भन्दा यो गीत मलाई एकदमै राम्रो लाग्यो गरौँ भनेर सङ्कल्प भाइ म भएर सल्लाह गरेर फराज दाईसँग कुरा गरेर अनि वर्षालाई राख्ने कुराकानी भयो। र सुटिङको दिनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ पानी परेर हामीलाई यति धेरै धोका दिएको थियो। हामीले जस्तो खालको सिचुएसनहरू, जस्तो खालको स्टोरीहरू सोचेको थियो होइन, अब यो सिन यसरी राख्ने भन्दाखेरि पनि त्यो सबै कुराहरू हामीले पाएनौँ होइन। त्यो क्यामराम्यान, डाइरेक्टर अनि एडिटर स्वयं फराज अर्पण नै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति त्यसलाई मिलाउनु त भएको छ, त्यही पनि हामीले जस्तो जुन डाइरेक्टरले जस्तो खालको कन्सेप्ट भन्नुभएको थियो, बिचमा केही कन्सेप्ट चाहिँ पानी परेको कारणले हामीले चेन्ज पनि गर्नु परेको थियो। र त्यो टाइममै सुटिङ सकिएको थियो, जस एकदम रमाइलो भएको थियो यो सुटिङ हुँदाखेरि चाहिँ।
पक्कै पनि हामीसँग साथमै हुनुहुन्छ गायिका योजना पुरी। हाम्रो दर्शकहरूको लागि दुई लाइन गाइदिन सक्नुहुन्छ होला?
पक्कै पनि गाउँछु होइन, यो चिज त गायक गायिकाले जहिले पनि गीत गाउनुभन्दा अगाडि चाहिँ घाँटी बस्या छ भन्छ अरे, बस्या चाहिँ छैन, हल्का के भन्छ खोकी लागेको छ, त्यही पनि म गाउन चाहन्छु। सान्नानी भन्छन् कोही मलाई, दिलकी रानी भन्छन् कोही मलाई, अनेकौँ नाम लिँदै मेरो नै नाम जप्दै, अनेकौँ नाम लिँदै मेरो नै नाम जप्दै, घुम्छन् सबै मेरै वरिपरि, सान्नानी भन्छन् कोही मलाई। Thank you, thank you,
wonderful, निकै नै राम्रो आवाज तपाईँको।
thank you.
तपाईँलाई म एउटा अलिकति गहन प्रश्न गर्न चाहन्छु होइन।
Okay.
अहिले हाम्रो नेपाली म्युजिक फिल्डमा फिमेल सिङ्गरहरूको कमी भइरहेको छ होइन। जति पनि आउनुहुन्छ केही गीतहरू अलिकति म्युजिकहरू गरेपछि फेरि ब्याक जानुहुन्छ होइन।
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नुहुन्छ र तपाईँ अब एज अ फिमेल सिङ्गर तपाईँको आवाज चाहिँ हामीले कतिसम्म सुन्न पाउँछ होला दर्शकहरूको लागि चाहिँ?
अब सबैभन्दा पहिला त अरू फिमेल सिङ्गरको बारेमा के भन्न चाहन्छु म होइन, उहाँहरूको आफ्नो पर्सनल लाइफ होला, त्यो पनि एज अ मिडियाकर्मी पनि मैले यसो देखिरहेको कुरा चाहिँ अब धेरै सिङ्गरहरू यस्तो राम्रो राम्रो सिङ्गरहरू विदेशी हुनुहुन्छ, त्यो उहाँको बाध्यता हो भन्छु म होइन। कतिसम्म आफू सस्टेन हुन सकिँदैन, कतिपय अवस्थाहरू यस्ता हुन्छन् कतिसम्म तालीले मात्रै रमाउने भन्ने पनि हुन्छ होइन। त्यो विविध उहाँहरूको फ्यामिलीको कुरा होला। र हाम्रो देश नेपाल चाहिँ अब अझै पनि धेरै ठाउँमा चाहिँ एउटा फिमेलले चाहिँ घरमै काम गरिदियोस्, घरमै बसिदियोस् भन्ने सोचाइहरू अझै पनि बाँकी नै छ। त्यो कारणले होला केही मात्रामा र अघि बढ्छु भनेर बढेकाहरू अघि पनि बढ्नु भएको छ। र यो हुनुको पछाडि चाहिँ केटी मान्छेहरूलाई चाहिँ केटा मान्छेहरूले एकदम फुल्ली सपोर्ट गर्नु पर्यो क्या होइन, यो हो नि त इम्पोर्टेन्ट कुरा त। यो भइसकेपछि चाहिँ सायद फिमेल सिङ्गरहरू चाहिँ लामो समयसम्म चाहिँ यही क्षेत्रमा रहनुहुन्छ होला। र मेरो केसमा म बाँचुन्जेलसम्म चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमै मेरो आवाज दिइरहनेछु होला, विदेश गइएला होइन, त्यो बेग्लै कुरा हो। त्यही पनि म म्युजिक छोडेर सायदै कहीँ जान सक्छु जस्तो चाहिँ मलाई लाग्दैन।
ओके, तपाईँको अपकमिङ प्रोजेक्ट्सहरू अब नयाँ चाहिँ के छ, अलिकति केही अपडेट्स दिनु न दर्शकहरूलाई।
हजुर, पक्कै पनि मेरो फर्स्ट एल्बम, सिङ्गल एल्बम चाहिँ मनै त हो रिलिज भएको 2-3 वर्ष भइसकेको छ। अब कलेक्सन, विभिन्न कलेक्सन एल्बमहरूमा गीत गाउँदैछु। त्यसपछि फिल्मी सङ्गीत, फिल्मी गीतमा पनि भोकल पहिले पनि दिएको, त्यो फिल्महरू रिलिज भएन। अहिले दुईवटा फिल्मको गानाहरू आएको छ। यो घाँटीको अलिकति समस्याले गर्दा रेकर्ड गराएको छुइनँ, अब केही दिनमै म रेकर्डमा पस्नेछु। र अरू मेरो सेकेन्ड एल्बमको गीतहरू तयारी अवस्थामा हुँदैछन्, ती गीतहरू पनि रेकर्डिङ प्रोसेसमा छु। म्युजिकमा, मिडियामा, यस्तै यस्तै कामहरूमा अनि एजुकेसन पढाइ मास्टर गर्दैछु म मास कम्युनिकेसनमा, त्यतातिर व्यस्त छु।
ओके योजनाजी, हामी कार्यक्रमको अलिकति अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँको दर्शकहरू, तपाईँको फ्यान जसले चाहिँ अहिले टिभी हेरिरहनु भएको छ, तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। म चाहिँ त्यही भन्न चाहन्छु होइन, नेपाली म्युजिकलाई चाहिँ माया गर्नुहोस्, राम्रो छैन भन्नुभन्दा पहिला अगाडि एकचोटि सुन्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस् होइन। अब अहिले एकदमै सुधारहरू पनि भइरहेको छ नेपाली म्युजिक इन्डस्ट्री होइन, केही नराम्रो चिजहरू आउला भइहाल्छ नि, राम्रो नराम्रो सबै कुराहरू हुन्छ। र नेपाली म्युजिक इन्डस्ट्रीलाई सबैजनाले माया गर्नुहोस्, नेपाली गीत सङ्गीत सुन्नुहोस्, मेरो गीत सङ्गीत पनि सुनिदिनुहोस्। मन पऱ्यो भने चाहिँ के पनि नभन्नुहोस्, फाइन। मन परेन भने चाहिँ मलाई फेसबुक इनबक्समा योजना पुरी सर्च गर्नुहोस्, मेसेज दिनुहोस्, म चाहिँ त्यसलाई सुधार गर्ने एकदमै रेडी छु। Thank you रियानजी, मलाई यो अवसर दिनुभएकोमा, सान्दानीलाई यहाँसम्म बोलाइदिनु भएकोमा thank you so much. S television हेरेर बस्नुहुने सबैलाई